अलिकति अलि हाई रेन्ज पनि अलिक थियो, अलिक जोसेर गाउनु पनि गीत थियो, बसेर साह्रै अप्ठ्यारो भएर म उठेँ। र यो एउटा रमाइलो कुरा सेयर गर्नु मन लाग्यो मलाई। यो कार्यक्रमको दौरानमा यो लामो समय भयो अनि देश विदेशमा जाँदाखेरि विभिन्न खालको एक्सपिरियन्सहरू हुने। अनि एकचोटि रिसेन्टली 2-3 वर्ष अगाडि म युरोप गएको थिएँ अनि त्यहाँको एउटा रमाइलो एक्सपिरियन्स यहाँलाई सेयर गर्छु। त्यो चाहिँ यो जर्मनीमा एउटा कार्यक्रम भइरहेको थियो। म यस्तै यही त्यो बेलामा पनि ढाड सड्केको थियो, बल्ल बल्ल औषधि सौषधि खाएर प्रोग्राम गर्न गएको थिएँ। अनि त्यो युरोपमा नर्मली एकदमै वेदर खराबै हुन्छ, त्यो दिन पनि आउटडोर गर्ने कुरा थियो। अनि पानी सानी परेर एउटा हलभित्र छिराइएको थियो, अलि त्यो रेलको डिब्बा टाइपको हल थियो होइन। अनि त्यहाँभित्र सबैभन्दा कुनामा गएर मैले गाउनु पर्ने थियो। म जाँदाखेरि सबै आइसक्नु भएको थियो। अनि म अलिअलि ढाडचाड गर्दै बिस्तारै बिस्तारै गएर त्यो टेबलमा चढेर गाउनु पर्ने थियो। त्यहाँ टेबलमा गएर उभिएँ अनि त्यहाँ एकजना एमसी गर्ने मान्छे हुनुहुन्थ्यो। अब बाहिरतिरको कार्यक्रममा एमसी त स्पेसल अब नरेश भट्टराई, दिनेश डिसी जस्तो त हुनुहुन्न, उहाँहरूले आफै मिलाएर गर्नुहुन्छ। अनि यो माइकको अगाडि क्यामेरामा उभिने बित्तिकै मान्छेको होस हवास सबै उडिहाल्छ अनि बिर्सिने बानी हुन्छ, नर्भस हुने बानी हुन्छ होइन। पेरिसको कार्यक्रममा रामकृष्ण श्रेष्ठ भनेर बोलाइदिनु भयो मलाई। अनि जर्मनीमा चाहिँ के भयो भने उहाँले अब तपाईँहरू सामु आउँदै हुनुहुन्छ नेपालका ख्यातिप्राप्त कलाकार, तपाईँहरू सबैले मन पराउने गायक, तपाईँको मनमुटुको ढुकढुकी, एकछिन माइक थुनेर तपाईँको नाम के अरे भनेर मलाई सोध्नु भयो। मेरै कार्यक्रम मात्रै छ फेरि त्यहाँ होइन, मल्लिका कार्कीजी पनि हुनुहुन्थ्यो। अनि मलाई कस्तो फिलिङ भयो होला, अनि ए हुन्छ मेरो नाम रामकृष्ण ढकाल हो हजुर भने त्यहाँबाट प्रोग्राम सुरु भयो। Thank you. यो गीत मलाई मन पराउने सम्पूर्ण राम्रा हृदय भएका राम्रीहरूको लागि अनि मेरो वाइफको लागि पनि। अब यहाँलाई एउटा कुरा सोध्छु म, अनि यहाँहरूकै त्यो भनौँ न यहाँहरूकै उसमा छोड्छु म। कहिलेकाहीँ यो शब्दै आउँदैन बोल्ने, दिनेश अधिकारी दाइसँग सम्पर्क राख्नु पर्ला। अनि अब दुईवटा गीत बाँकी छ, त्यो डुएट गीत हो। तर अब आज एउटा गीत मलाई सधैँ म कार्यक्रमहरूमा गाउँथेँ र जसको गीत सुनेर म आएँ, हामी सबैको प्रिय कलाकार स्वर सम्राट नारायण गोपालज्यू, उहाँको एउटा गीत गाउँ कि नगाउँ, किनभने अब धेरै फ्यानहरू हुनुहुन्छ जसले उहाँलाई मन पराउनुहुन्छ। म पनि उहाँको अत्यधिक ठुलो फ्यान हो र मलाई लाग्छ कति महानुभावहरूले मेरो आवाजबाट उहाँको चाहिँ एउटा त्यो र अर्को एउटा चाहिँ एउटा के हो भने एउटा हामीले सम्मान, रेस्पेक्ट हो, त्यो जुन चाहिँ नि एउटा एकदमै जरुरी छ। पछिल्ला पिँढीहरूमा कहिलेकाहीँ अलिकति त्यो भुलिएको हो कि जस्तो पनि देखिन्छ, तर हामीले अग्रजलाई सम्मान गऱ्यौँ भने हामीलाई आउनेले पनि हामीलाई सम्मान गर्छ। त्यही सम्मान स्वरूप म एउटा गीत उहाँको गाउँछु। यहाँले धेरै रुचाएको गीत हो, मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल्न नआऊ। यो भोकलको लेभल अलिकति बढाइदिनुहोस् है मेरो गङ्गाजी। माइक भएन, के भइरहेछ माइकमा, के ठिक छ है? मा अलिकति थोरै रिभर्ब पनि चाहिन्छ, यो गीत अलि त्यस्तो खालको कथाले माग्छ। हजुर, वास्तवमा यहाँहरूसँग त्यो रियाक्ट गरेर कार्यक्रम गर्नुको मजा अर्कै छ, थाहा हुन्छ त्यो feedback. Check
एक मिनट यसो यतै छ, एक मिनट है।
check, hello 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 hello, ठिक छ?
होइन, होइन, यता राइट साइडमा यता राइट
हेलो चेक चेक, हेलो ठिक छ? अलिकति रिभर्ब अलिकति चाहिन्छ होला गङ्गाजी, यो माइक चेन्ज भयो नि त, त्यसले गर्दाखेरि अघिको सेटिङ नै बिग्रियो होला।
होइन, त्यो म गर्छु, यता अलि राइट साइडमा
Check, hello hello, start गरौँ, कर्डलेस युज गरौँ।
होइन, त्यो ठिक छ। यता राइटमा अलिकति ऊ भइरहेछ कि, त्यही अहिलेकै माइक ठिक छ।
निहुरिन गाह्रो भइरहेको छ यार, धेरै ननिहुराउनुहोस् यार मलाई। अलिकति रिभर्ब थोरै द अलिक डिले पनि हालिदियो हुन्छ। अब अलि रोमान्टिक गीतहरू आउँदैछ, प्लिज है त सुरु गरौँ अब। हस्, स्पिकरमा प्रब्लम आयो के गर्ने? एकछिन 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 हो, ठिक छ गङ्गाजी कि के हो?
के हो?
माइकमा यहाँ त ठिक आयो।
Check. Hey, hey, hey.
यतै हो।
त्यो अलिकति हजुरको यो 49-50 सालतिरको कुरा हो, जुन बेला म गजलहरूमा गाउँथेँ, एउटा रोजगारीको लागि पनि, जीवन सर्भाइभ गर्नुको लागि पनि। अनि त्यो बेलामा हामी चाहिँ नि त्यो जहाँ जहाँ रेस्टुरेन्टको त्यो बनिरहेको हुन्छ त्यहीँ पुगिहाल्थ्यौँ अडिसन दिनलाई। अनि त्यसपछि चाहिँ नि भनौँ न एकचोटि हामी त्यो म सुराई रेस्टुरेन्टमा गाउँथेँ सोल्टी मोडमा, त्यहाँ केही पनि सुनेको छैन अरे। यता सुनिन्छ? सुनिन्छ, ओके। यतापट्टिको बनाउँदै हुनुहुन्छ, यो जोकलाई त एउटैले काफी हुन्छ। अनि त्यसपछि जोक होइन, यो सत्य घटनामा आधारित हो है फेरि। अनि त्यो सुराई रेस्टुरेन्टमा चाहिँ अब भनौँ न गीत गाउँदाखेरि यो कस्तो हुने भने त्यहाँ आउने दर्शकहरू चाहिँ नि अहिलेको जस्तो अहिले हुँदैन, किनभने त्यो रेस्टुरेन्ट हो, त्यहाँ अलिकति पिउने माहौल हुन्छ। अनि सुरुमा आउने दर्शक पिउँदै गएपछि अलि चेन्जेस हुँदै जाने हुन्छ, एकदम भनौँ न रोमान्टिक हुँदै जाने, एकदम त्यो हुँदै जाने। पछि चाहिँ भनौँ न कतिले कार्ड दिने, तपाईँको एल्बम बनाइदिन्छु भन्ने, अनि पछि फोन गऱ्यो भने नचिन्ने, होइन, त्यस्तो खालको घटनाहरू भइरहेको हुन्छ। अनि हाम्रो चाहिँ त्यो बिहिबार चाहिँ हाम्रो अफ थियो। अनि हामी कतै हामीलाई अरू उहाँहरू त्यो साउजीहरूले लिएर जानुहुन्थ्यो त्यहाँको अनुभवहरू सेयर गर्नुको लागि, कस्तो पर्फर्म गर्छ के गर्छ। अनि हामी मोतीमहल भन्ने एउटा रेस्टुरेन्टमा चाहिँ हामी पुगेका थियौँ। र त्यसपछि त्यहाँ पुगेपछि त्यहाँ चाहिँ उदय मनिला सोताङले गाउनुहुन्थ्यो, जो एकदमै लोकप्रिय गायिका हुनुहुन्छ। अनि हामी एउटा टेबलमा बसेर हाम्रो ग्रुप चाहिँ खाइरहेको थियो। अनि त्यसपछि उहाँहरू गाइरहनु भएको थियो, यस्तो हार्मोनियम थियो त्यहाँ, र त्यहाँ धेरै चाहिँ फरमाइसहरू गरिएको। यतापट्टि साउन्ड आइरहेछ होइन? आइरहेछ। अनि त्यसपछि त्यहाँ हार्मोनियममा चाहिँ त्यो फरमाइस गरिएको त्यो चिटहरू थियो, अनि केही पैसाहरू पनि थियो, जुन चाहिँ नि टिप्स भनौँ होइन, बक्सेस। अनि हामी बसिरहेको थियौँ, एकजना मान्छे चाहिँ त्यहाँ के गर्नुभयो भने एउटा 100को नोट लिएर नाच्दै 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 त्यो स्टेजतर्फ लाग्नुभयो। उहाँहरू गाइरहनु भएको थियो। 100 रुपियाँ त्यो बेलामा अलिक धेरै राम्रै अमाउन्ट हुन्थ्यो होइन। अनि गाउनेहरू पनि एकदम एक्साइटेड, 100को नोट एकदम आइरहेछ, एकदम झुल्दै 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 होइन। अनि त्यसपछि उहाँहरू अझै एक्साइटेड भएर गाउँदै जानुभयो र त्यहाँ हार्मोनियममा पुगिसकेपछि उहाँले त्यो 100को नोट त्यहाँ राखेर त्यहाँ भएको दुईवटा 50को नोट लिएर फेरि नाच्दै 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 फर्केर आफ्नो टेबलमा गएर बस्नुभयो। साट्न जानुभएको रहेछ उहाँ। र उहाँ फेरि अरू कोही नभएर उहाँ हाम्रो एकदमै चित परिचित वरिष्ठ सङ्गीतकार बुलुमुख गाह्रो भयो फेरि। त्यो खास के भने उहाँले त्यो साट्न मात्रै गएको चाहिँ होइन। गजलहरूमा कस्तो हुन्छ भने 100 दिएर दुईवटा गीत चारवटा गीत जति फरमाइस गरे पनि एउटा गाउँछ, बरु 50-50 दिएर एक एकवटा गीत दुईवटा फरमाइस गऱ्यो भने एक एकवटा गाउनै पर्ने हुन्छ क्या। त्यसले गर्दा उहाँले चाहिँ अब अरू ठाउँमा अरूलाई भनिरहनुभन्दा त्यहीँ साटौँ बरु भनेर त्यहाँबाट साट्न जाँदाखेरि त्यो दृश्य हामीले देखाएको थियौँ। म कहिले पनि बिर्सिन्न यो चिज, त्यो यहाँहरूसँग सेयर गरेँ। मलाई लाग्छ यो रमाइलो थियो होला। अब what next भने जस्तो हुन्छ, ठिक छ? यो हात्ती छिर्यो पुच्छर अड्क्यो भन्ने एउटा उखान छ नि, त्यस्तो भइरहेको जस्तो लागिरहेको छ।
ए अब ट्राई गरौँ, अब यो हुँदै गर्छ त्यो।
ठिक छ, सुरु गरौँ। तर यो प्राविधिक समस्या भन्ने कुरा आउँछ नै, यो सूचना नदिकन आउँछ, के गर्ने। र म एकदमै म यहाँहरूप्रति एकदमै आभारी छु जसले यो चिजलाई पनि फेस गरिरहनु भएको छ। र वास्तवमा सङ्गीतको पछाडि यस्ता धेरै चिजहरू हुन्छन्। बाहिर आउँदाखेरि हामी एउटा गीत बनाउँदाखेरि यस्तो धेरै चिजहरू गरेर आउनुपर्ने हुन्छ। सुन्दाखेरि 5 मिनट गीत सुन्छौँ हामी, त्यसको एउटा ऊ पनि यही हो। यहाँले यसलाई बुझ्नुहुन्छ भन्ने अपेक्षा गरेको छु मैले। अब उहाँहरू चाँडै त्यो उसमा हुनुहुन्छ, म त्यो हुने बित्तिकै म यहाँहरूलाई सुनाउँछु। र यसै क्रममा फेरि एकचोटि म बिन्दुवासिनी म्युजिकको प्रस्तुतिमा बिन्दुवासिनी फाउन्डेसनको लागि भएको यस रामकृष्ण ढकाल एकल साँझमा यहाँहरूले आफ्नो अमूल्य समय दिएर आउनुभयो मेरो लागि, बिन्दुवासिनी म्युजिकको लागि। सम्पूर्ण यहाँहरूप्रति म हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। पछिको सजिलो एकदमै राम्रो हुन्छ, बादल फाटेपछिको घाम जस्तै। ओके, ल, आज यहाँहरूको अमूल्य समय ढिलामा 7 बजेसम्म चाहिँ मेरो लागि छुट्याइदिनु होला। यहाँहरूलाई केही गीतहरू सुनाउनु बाँकी नै छ। र अब म यहाँहरूलाई मेरो पछिल्लो एल्बम आवरण, जसलाई बिन्दुवासिनी म्युजिकले प्रस्तुत गरेको थियो, त्यो एल्बमबाट एउटा नयाँ गीत यहाँहरूमाझ राख्न चाहन्छु। एउटा एकदमै एउटा मोटिभेटेड गीत छ, मनिष वशिष्ठजीले लेख्नु भएको छ, निकै राम्रो गीत लेख्नु भएको छ। हरि लम्साल जो अहिलेको एकदमै लोकप्रिय राम्रो सङ्गीतकार, उहाँको सङ्गीत हो। र एउटा यो सिचुएसन चाहिँ अलिकति नेपालमा नाकाबन्दी हुँदाखेरिको एउटा त्यो एउटा माहौलमा लेखिएको गीत हो। तर अब यो त्यसमा मात्र सीमित नभएर हामी सबैको लाइफमा यो आउँछ, यस्तो दिनहरू, यस्ता पलहरू, त्योसँग रिलेटेड छ। म लडेको मात्र हुँ, मरेको छैन, मेरो मौनतालाई अन्यथा नसोच। म लडेको मात्रै हुँ, म थाकेको मात्रै हुँ, म लडेको मात्रै हुँ, मरेको छैन। म थाकेको मात्रै हुँ, हारेको छैन। मेरो मौनतालाई कमजोरी नमान, मेरो मौनतालाई कमजोरी नमान, सहनशीलतालाई अन्यथा नठान। म लडेको मात्रै हुँ, मरेको छैन। शान्त छु त्यसमा तिमी देख। शान्त छु त्यसमा तिमी बुद्धलाई देख, तर फेरि तिमी मेरो टाउकोमा नटेक। भैरव बन्नु पर्ने गरी मलाई नउस्काऊ, भैरव बन्नु पर्ने गरी मलाई नउस्काऊ, बरु आफूभित्रको चेतनालाई उठाऊ, चेतनालाई उठाऊ। झुठो आशा फिजाएर नहाल है बल्छी, झुठो आशा फिजाएर नहाल है बल्छी। घरि घरि मेरो छातीमा यसरी कुल्ची। कुन खेल हो जुन तिमी यहाँ रच्न खोज्दैछौ, हारेको छैन कोही तिमी जित सोच्दैछौ, हारेको छैन केही तिमी जित सोच्दैछौ, तिमी जित सोच्दैछौ। धन्यवाद। अलिकति अलि हाई रेन्ज पनि अलिक थियो, अलिक जोसेर गाउनु पनि गीत थियो, बसेर साह्रै अप्ठ्यारो भएर म उठेँ।